ल पाउलिना राई सिप्तुङखा, ल उहाँलाई ह्याप्पी बर्थडे। सुम्निमा पारुङले सदैव आशीर्वाद प्रदान गरून्। यो हाम्रो अलिकति दुर्गम क्षेत्रमा छौँ अहिले हामी, बरा क्षेत्र छिमेकी नगरपालिकाको पनि जुगपाख्री भन्ने ठाउँमा छौँ। ल है, ल है, ल है, ह्याप्पी बर्थडे। कस्तो दामी। दर्शक महानुभावहरू, अहिले हामी बरा क्षेत्र नगरपालिकाको जुटपाख्री भन्ने ठाउँमा छौँ र यहाँ श्रमदाताहरूको
के अरे श्रमदाताहरूले एउटा पाइप कसरी बाँध्ने भन्ने विधि सिक्दै गरौँ न त। त्यो यता तानेर ल्याउँदै एकदेखि दुईजना
आज यहाँबाट चाहिँ सुरुवात हुँदैछ श्रमदान।
डोरी ल्याउँदा
यता खानाको तयारी भइरहेको छ र जुगपाख्री भन्ने ठाउँमा छौँ। यहाँ यसरी पाइप बाँध्न सिकाउँदै हुनुहुन्छ यहाँ।
सिकौँ न, सबै कुरा सिकौँ न। प्रधानमन्त्रीले पनि सिकोस्, डोरी नै बाँध्न आउँदैन होला बिचरा है। सुन्नु है राम्रो, सुन्नु है राम्रो कुरा, एकछिन राम्रो, एकछिन सुन्नु। यो डोरी नि सुरुमा बाँध्दा चाहिँ यस्तो हुन्छ, भरे भरे खोक्लो किन हुन्छ थाहा छ? थाहा छ किन हुन्छ भन्दाखेरि यो सुक्दै जान्छ क्या भरे, होइन? त्यसले गर्दाखेरि सुल्कियो भने चाहिँ पानीले भिजायो भने फेरि यसमा यो मोटोपन आउँछ क्या। सुक्दै गइसकेपछि खोक्लो हुँदै जान्छ। एउटा तरिका त्यो भयो। अर्को तरिका त्यो हो।
ल।
पहिला पनि म यहाँ मात्रै देखेँ मात्रै आएको नि, उता सुवारातिर आइनँ नि।
ए
यहाँदेखि चाहिँ अनि आफ्नो ड्युटी परेको यो अप्ठ्यारो सेक्सन।
यो एकदम अप्ठ्यारो सेक्सन भएको हुनाले हो दाइ, योचोटि पनि त्यही हो।
यो पटक पनि त्यही हो त हुन त, तर यसपालि अब सबै ट्रेनिङ दिइसकेको छ होइन।
आहा
अब पहिला चाहिँ आउनै पर्छ, यसपालि अब भ्याइएको भने आउन सकिन्छ।
आहा,
अब त्यहाँ विशेष ठाउँतिर चाहिँ अब प्रत्येक सोमबार नभए पनि कुनै त्यो सेक्सनमा चाहिँ आएर गाइड गर्न सकिन्छ।
हजुर हजुर।
किनभने बाहुनी र झन्डै भिरमा हुन त यसपालि चाहिँ इजी चाहिँ त्यो पुरानै बाटो छ, त्यो भएको हुनाले त्यति साह्रो सेफ्टीहरू अप्नाउनु पर्दैन, किनभने अनि पहिलाकै टिम छ र यसपालि काम सहज पनि हुन्छ।
बाहुनी भिरहरूतिर त अब तपाईँ नै चाहिएला। हो, हजुर, अँ
पहिला चाहिँ अब त्यहाँ सेल्टर बनाउनु होइन, अनि ठाउँ त्यस्तै,
हजुर, अँ
त्यो भएर सायद यो पटकको हाम्रो कोका 2 चाहिँ अलिकति समयमै थोरै मेन पावरमा पनि यो चाहिँ छिट्टै समापन हुन्छ, सम्पन्न हुन्छ।
हजुर हजुर,
त्यही पहिलाको अनुभव होइन। अब यहीँनिर अनि पहिला सबैभन्दा कठिन भएको ठाउँ नै यो लोकेसन। अब हेर्दा भूगोल जुखपाखी भनेको नि, हेर्नु त त्यहाँबाट यहाँ आउँदा कति लाग्यो, अझ यहाँबाट तल त्यति नै छ, फेरि अझ बढी छ।
अँ अँ
अनि त्यो इन्फर्मेसन राम्रो नभएर नि, कोअर्डिनेसन राम्रो भएर पाइप झारिदियो माथि, बोकेर ल्यायो तल, फेरि कति झार्नुपर्ने त थाहा भएन होइन।
अँ अँ
आमामा, फेरि तलबाट बोकेर माथि नै ल्याएको।
अँ
अनि कति त्यो मेन पावर भएर मात्रै सम्भव भएको, त्यो ठेकदार भयो, ठेकदार त छोडेर हिँड्थ्यो, त्यस्तो भयो त त्यहाँ त। किनकि त्यो अनुभव नभएर, त्यो ठाउँ भूगोलको अवस्था थाहा नभएर यसपालि प्रायः सबै थाहा छ। त्यो भएर माखमजीले यहाँनिर है भन्नु बित्तिकै होइन सजिलो पनि भयो सबैलाई।
अँ
पहिला त अझ हिँडेर 7 बजे हामी पर त्यो सूर्यकुण्डदेखि जाने बाटोदेखि माथि छ नि, त्यहाँ आएर 2 बजे आइपुगेको थियौँ यहाँ गाडी बिग्रेर।
अँ
हिँडेर स्यालाक्कै, अनि पाइप त एकताल बोक्दै अनि झन् स्यालाक्कै, अनि अझ माथि निस्केर गाडी चढाउनु परेको भए धन्न कलेजले दिमाग लगाएको छन् र गाडी घुमाएर ल्याउनु तल भनेर मन्दिरमा ल्याएको नि त।
अँ ए हो,
अनि मन्दिरमा ल्याएर अनि ओह्रालो झर्नु त सहज भयो नि त, खुत्रो खुत्रो ओह्रालो झर्न मन्दिरमा चढाएको।
अँ
त्यो दिन जस्तो थकान त नि आमामा।
अँ। अहिले त अब यहाँबाट कता सिन्दुरपुच्छातिर जाने हो?
सिन्धुपुछामै हो, सिन्धुपुछामै हो।
ए
खाना अहिले चिया नास्ता चाहिँ यहाँ गर्ने हो, अनि खाना चाहिँ तलै बनाउने भन्ने छ सिन्धुपुछामै।
अँ ए सिन्दुरपुच्छामै
अनि अब यो त नानीको यसो बर्थडे विस यहाँ गरिदिने, यहीँ गर्ने हो, खाजा दिने हो नि त।
बर्थडे यहीँ गरिन्छ कि उता? ए हजुर, ए अँ
खाजा जस अहिले बिहानको खाजाहरू चाहिँ उहाँले गरिदिनु भएको छ, त्यो भएर यहाँ आउनै पर्ने पनि भयो, त्यसरी आएको यहाँ।
अँ ए हस्। ल दर्शकहरू, हाम्रो श्रमदाता टिम, तपाईँहरू के डोरी बाँधेर आउनुभएको पाइपमा?
अब बान्ने के खाएर अरे।
ए के खाएर बाँध्ने अब। ल एउटा यहाँ आज केकको कुरा पनि छ। गङ्गा सर, हामी यहाँबाट सिन्दुरपुच्छा झर्ने रहेछौँ है।
हजुर,
ओहो, कति टाढो छ अब यहाँबाट?
यहाँ छ नि सर, झन् 1 किलोमिटर होला।
कति?
1 किलोमिटर।
1 किलोमिटर। ओहो, जस पहिले चाहिँ हामीले माथि नै डाँडामा नै राखेका थियौँ पाइप, योचोटि चाहिँ यहाँ तल झारेछौँ।
होइन, योचोटि नि यहीँ हो सर, पहिले नि पहिले यहीँ हो सर।
ए, पहिले यहीँ थियो र माथिबाटै बोकेर झरे जस्तो लाग्छ।
होइन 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 सर, यस्तो डाँडा थुप्रै छ, हजुरलाई बिर्सिनु भयो होला।
ए ए ए होइन, माथि जुन गाडी राखेको ठाउँमा।
होइन, यहीँ झारेको।
ए, यहीँ झारेको थियो है।
यहीँ हो, यहीँ हो।
ए, यहाँबाट सिन्दुर पुच्छा।
यहाँ सिन्दुर पुछरबाट हामी दुईतिर उ गराउँछौँ, डिभाइड गराउँछौँ सर।
अह ए हजुर,
अनि यहाँदेखि हाम्रो अब यो पाइपले जति भेट्छ त्यहाँदेखि केही ठाउँहरू बाँकी रहेको यताउताको मेलो मिलाउँछौँ सर।
अह
उताबाट पनि आइरहेकै छ।
अह
अब केही ठाउँहरू अब एक दुई पिस नपुग हुनसक्छ, त्यसलाई हामी मिलाउँछौँ।
अह
अब आज यो 2-4 शनिबारै यहाँ हुन्छ सर अन्त, किनभने थुप्रो पाइप छ क्या सर यहाँ त, 3-4 kilometre छ।
ए ल हजुर, okay sir, okay okay sir, okay.
साम्दोहाङको।
आमामा 13वटा पो छ त।
मतलब 13 वर्ष पुगेको रहेछ क्या।
ए ल गजबको।
हिजो
आमामा ल हाम्रो
13 वर्षको उमेरमा 13वटा केकले सेलिब्रेसन
यो त अचम्मै हो त। ल 13वटा केक छ, 13 वर्षको उमेर पुग्नु भएको छ, उहाँलाई ह्याप्पी बर्थडे।
त्यहाँ माथि त्यो के अरे उमा छ कि माथि राख्ने ठाउँमा कालो झोला छ, कालो पछाडि भेट्ने ब्याग।
र उहाँ चाहिँ हाम्रो, र यो चाहिँ हाम्रो सन्तोष राई सरको छोरीको बर्थडे। उहाँ चाहिँ स्विजरल्यान्डमा हुनुहुन्छ उहाँहरू अहिले, धरान 17 निवासी। एकदमै यो श्रमदान अभियानमा एकदमै ठुलो सहयोगी हुनुहुन्छ उहाँ।
म यहाँनिर के अरे
अस्ति युके मेयर साहब जानु हुँदाखेरि उहाँ स्विजरल्यान्डबाट पनि उहाँ चाहिँ कार्यक्रममा सहभागी हुन युके आउनुभएको थियो।
एकजना 13 वर्षको नानीको
एकदमै ठुलो सहयोगी दाता हुनुहुन्छ र उहाँको छोरीको बर्थडे आज 13 वर्ष पुगेको अवसरमा 13वटा केक काटिँदैछ।
13वटा केक हो। ए हुन्छ, यहीँबाट नानीलाई ह्याप्पी बर्थडे जन्मदिन।
13 वर्ष को नानीको बर्थडे हो?
ल पाउलिना राई सिप्तुङखा, ल उहाँलाई ह्याप्पी बर्थडे। सुम्निमा पारुङले सदैव आशीर्वाद प्रदान गरून्। यस्तो ठाउँमा आएको छौँ होइन, यो केकलाई यहाँसम्म ल्याउन पनि निकै पक्कै पनि गाह्रो भयो। राम दाई, राम दाजु, केक कसरी आइपुग्यो यहाँ त? म बाटो हेर्दा त हजुर।
मुस्किलले नि हातै यहाँ बाउड्यो। ल अरे 13जनाले
मान्छे यहाँ आउनु त हुँदै रहेछ।
धरानमै हुन्छ, जे गर्छ धरानले गर्छ। बसेका छौँ नि त, एउटा भिजन बोकेर जन्मेका छौँ, भिजन बोकेर आएका छौँ। त्यसले गर्दाखेरि धरानमै नि हरेक चिजहरू हुन्छ। हुँदैन थियो भनेदेखि तपाईँको श्रम अभियानबाट चाहिँ कोखाको पानी धरान आउँदैन थियो। आज 13 वर्षको बच्चीले हामी पाइप तान्न आउँदै गर्दाखेरि अब यहाँ चाहिँ हामी भेला भएका छौँ। धेरै श्रमदाताहरू, उहाँको जन्मोत्सव छ, उहाँलाई धेरै धेरै जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। 13 वर्षको छोरीले 13 प्रकारको केक, 13 कलरको केक, तिहारमा पनि 7 रङ कलर भनेर सुनेका थियौँ है, यहाँ चाहिँ 13 प्रकारको केक, 13 कलरको केक, हामी अचम्मित छौँ क्या सर।
भनेपछि धरानबाट हरेक कुरा सन्देश गइरहेको हुन्छ होइन।
सन्देश देश तथा विदेशमा रहनुहुने हाम्रा शुभचिन्तकज्यूहरूलाई र देश विदेशमा रहनुहुने धरानमा चाहिँ हरेक चिज यो चाहिँ सामाजिक सञ्जालबाट तपाईँहरूले राष्ट्रको चौथो अङ्ग जुन तपाईँहरूले पुर्याइदिनुहुन्छ नि देश विदेश, उहाँहरूलाई पनि एउटा नयाँ सन्देश आज जाने भयो।
ह्याप्पी बर्थडे नानी पौलिना राई, राई सिप्तुङखा, उहाँको चाहिँ बर्थडे, हाम्रो नानीको बर्थडे आज चाहिँ उहाँको नानीको बर्थडेमा
हेर्नुहोस् यस्तो केकै केक छ होइन।
र हाम्रो छोरीलाई एकदमसँगले पौलिमा राईलाई जन्मदिनको हाम्रो श्रमदानको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्यको कामना गर्न चाहन्छु।
13 वर्षको कम्प्लिट हुनुभएछ। 13वटा एउटा उत्साह हौसला प्रदान गर्नको निम्ति उहाँले आफ्नो जन्मोत्सव मनाउनको निम्ति, एउटा खुसियाली मनाउनको निम्ति 13वटा, 13 खालको 13वटा केक है, 13
हस् हस्, धन्यवाद।
बर्थडेको
वर्ष कम्प्लिट भएर 14 वर्ष लाग्नु भएछ नानीलाई यहीँबाट मेरो तर्फबाट ह्याप्पी बर्थडे, अनि हामी सबैको तर्फबाट है त।
सन्देश दिइसक्नु भएको छ र अब अहिले त ठोकिएर लडेर त भने तिर्खाउनु
सायद पहिलो इतिहास
अब है कता गीत बज्दैछ माथि।
अब हामी पौलिमा राईको जन्मदिनको धेरै धेरै शुभकामना भन्दै।
ल दर्शक महानुभावहरू, पौलिमा राई भतिजीको अब 13औँ जन्मदिन 13 बर्थडेको केक 13वटा नै 13 खालको स्वादमा 13 खालको प्रकारमा छ र 12जना दिदीबहिनीहरू र हाम्रो मेयर साहब एकजना गरेर ठ्याक्कै 13जनाबाट चाहिँ यो केक काट्न लागि छ।
हामी म त्यहाँ बस्छु।
एकदमै यो नौलो बर्थडे हामी आज मनाउँदैछौँ। ठाउँ पनि एकदमै
एकजना आउनुहुन्छ।
यो हाम्रो अलिकति दुर्गम क्षेत्रमा छौँ अहिले हामी, बरा क्षेत्र छिमेकी नगरपालिकाको पनि जुगपाख्री भन्ने ठाउँमा छौँ। र पाउलीमा सिप्तुङखा राई जो हाम्रो सन्तोष राई सर स्विजरल्यान्डमा हुनुहुन्छ, उहाँको छोरी यो अत्यन्तै अनौठो प्रकारले हामी बर्थडे मनाउँदैछौँ।
अम्बिका आउनु नि। यो अलिक पर पर लानुपर्छ क्या, अलिकति
बाटो ल्याउँदैछ नि
1 2 3 4 5 6 7 8 9 10 11।
लाइटर खै, लाइटर लाइट यहाँ पाइप बोक्नु ढिलो भइसक्यो।
र रामजीले के भन्नु त के हो यो, कता हो लु त, के हो ल, कता हो ल भन्नु त।
ल ल ल रेडी है। ल 12 जना भएन, एकछिन त म्युजिक नलाउनु नि। ल सम्पूर्णमा नमस्कार छ। अहिले हामी जुकपाखी मुनि सिन्धुपुछा माथि छौँ, कोका खानेपानी आयोजना 2 को पाइप बोक्ने अभियानमा। यो चाहिँ यसो हेर्दाखेरि चाहिँ अलिकति हुन्छ नि, भन्नेहरूलाई फेरि भन्ने बाटो होला, यो ढर्रा होला भनेर भन्नु होला।
भइराखोस्, भनिराखोस्, भनिराख।
यो चाहिँ खास उहाँले हर्क साम्पाङ अभियानमा सहयोग नगरेको ठाउँै छैन, सबै सकेर उहाँको इच्छा चाहिँ छोरी उहाँ चाहिँ सामद्वाङ भन्नुहुन्छ, मेरो काका हुनुहुन्छ सन्तोष राई सिप्तुङखा, उहाँ चाहिँ धरान 17 रेलवे निवासी हुनुहुन्छ। उहाँ चाहिँ अहिले हाल न्युजिल्यान्डमा हुनुहुन्छ अनि छोरी
Switzerland.
स्विजरल्यान्ड,
स्विजरल्यान्डमा हुनुहुन्छ। छोरी 13 वर्ष पुगेको उपलक्ष्यमा श्रमदाताहरूलाई यसो रिफ्रेस पनि हुने, यसो होइन शुभ दिन चाहिँ गुलियोबाट सुरु गर्नु भनेर आजको बिहानको खाजाको लागि र यो केक चाहिँ 13 वर्ष पुगेको उपलक्ष्यमा 13वटा केक काटेर, किनभने 13वटा केक चाहिँ किन काटेको भने यो सोअप गरेको होइन, थुप्रै श्रमदाताहरू आउनुहुन्छ, कमसेकम यति यति त होइन एक एक उता टुक्रा त पुगोस् न भनेर खास यो 13वटा केक चाहिँ गरेको, 13 फ्लेभरमा छ।
सबैजना आऊ है, सबैजना आऊ यता।
र मेरो चाहिँ बहिनी भनौँ न काकाको छोरी, यसरी श्रमदाताहरूलाई यसो अलिकति भए पनि होइन यसो मनोरञ्जन पनि एउटा रमाइलो पनि भनेर त्यसरी हामीले अब बहिनीको नाममा यसरी फरक तरिकाले विस गर्दछौँ। हुन त योभन्दा अगाडि नै हामीले जङ्गलमा थुप्रै पटक बर्थडेहरू हामीले विस गरेका छौँ होइन, हाम्रै श्रमदाताको, हाम्रा शुभचिन्तकहरूको। र आज बहिनी पाउलिना राई सिप्तुङखा 13 वर्ष पुगेको उपलक्ष्यमा यो केक हामीले अनौठो तरिकाले काट्दैछौँ भन्दै अब सबैभन्दा पहिला चाहिँ यो फोटो भएको केक चाहिँ मेरो हर्क साम्पाङज्यूले काटेर सँगै एकैचोटि यसो विधि मात्रै हो, अहिले फेरि हामी काटेर पिस पिस खान्छौँ।
होइन, हामी सबैले सँगै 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 काट्छौँ, सँगै काट्छौँ।
म चाहिँ लाइट बालिदिन्छु अनि सबैले ह्याप्पी बर्थडे टु you भन्नु होला।
ल ल
ल ह्याप्पी बर्थडे पाउलिना भनिदिनुहोस् है।
ल
Birthday to you, happy birthday
अँ
to you.
सबैले बाल्दै हुन्छ है यसो।
ल पाउलिना, ह्याप्पी बर्थडे।
पाउलिना, ल पाउलिनालाई जन्मदिन
सुम्निमा पारोङले सधैँ आशिष दिइरहन्, शिरमाथि सुम्निमा पारोङको हात रहिरहोस्। सुस्वास्थ्य दीर्घायुको कामना, सम्पूर्ण इच्छा आकाङ्क्षा सपनाहरू चाहनाहरू पुरा हुन्, सफलताले पाइला चुमिरहोस्। ल है, ल है, ल है, ह्याप्पी बर्थडे।
मैले अलिकति केही भने ल, अब मैले अलिकति केही भने है त, मलाई पर्दैन, मलाई उता काकालाई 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 अथवा दाजुलाई यसो गरौँ है, ल ल आफै खाने हो होइन, बर्थडे गर्ल हुनुहुन्न त कसलाई खुवाउनु,
दाजु
एकले अर्काले खुवाइदिनु न।
होइन पर्दैन। के अरे धन्यवाद छ हाम्रो सन्तोष सरलाई, उहाँले सहयोग गरिराख्नु भएको छ। सुन्नु है, यसमै बोल्नु पर्यो, साह्रै सुनेन। धन्यवाद, धन्यवाद छ हाम्रो सन्तोष सरलाई, उहाँले उहाँको छोरी पौलिना राई सिप्तुङखाको चाहिँ नि 13औँ, एकछिन न दाइ, एकछिन न दाजु, एकछिन एकछिन हजुर, 13औँ बर्थडे चाहिँ हामीलाई यसरी चाहिँ नि केकहरू प्रोभाइड गरेर चाहिँ त्यहाँ श्रमदानमा मनाउनु है भनेर भन्नुभएको छ। र त्यो सहयोग लिएर, त्यो यो खालको सहयोग लिएर भनौँ न, हाम्रो राम सर उहाँको काका भन्नुभयो, अनि मिना दिदी, पूर्ण सर लगायतका चाहिँ नि महानुभावहरू यहाँ आउनु भएको छ। सबैलाई धन्यवाद छ। आज श्रमबार त होइन, तैपनि हामीले चाहिँ 2 दिन हप्ताको चाहिँ नै गर्छौँ। केही छैन, म एकछिन फेरि ब्रिफिङ दिइहाल्छु। अब यो उहाँको जन्मदिनको हार्दिक शुभकामना र सन्तोष सरको साथै सब परिवारको चाहिँ सुस्वास्थ्य, दीर्घायु र सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। हामी सबै श्रमदाताको तर्फबाट हार्दिक शुभकामना छ। यति भन्न चाहेँ। अब यो केकहरू यसो काटेर चाहिँ सबैलाई दिइसकेपछि सेफ्टी ब्रिफिङ हुन्छ। सेफ्टी ब्रिफिङ चाहिँ हुन्छ नै है, हुन्छ नै। सेफ्टी ब्रिफिङ बिना हामी काम सुरु गर्दैनौँ है। हस्, धन्यवाद है। त्यो परतिर पनि सेफ्टी ब्रिफिङ भन्दा पहिला काम गर्दैनौँ है।
आफै अब
होइन, हेरमा यता यताबाट यता।
त्यो पर बस्नेहरू पनि यता आउनु, पर गएको छ कोही? यता आउनु यहाँ एकछिन। यो केक सेक खानुपर्छ सबैले है। अब केक काट्नु तपाईँहरूले त्यसरी होइन, दिदी बहिनीले काट्नु बाँकी।
प्लेट थाप्दै आउनु ल।
ल यस्तो दामी छ। यो चाहिँ म खान्छु है केक, यो चाहिँ म खान्छु है नाना। आहा ल
एकजनालाई
होइन,
टिना राई होइन,
पाउलिना राई।
Thank you.
ल मैले त दुईटा पाएँ, यस्तो दामी, यति मिठो। खै नाना यहाँ।
प्लेटै थियो।
ल सबजनाले ओहो
प्लेट लिएर यता तपाईँ यहाँ आउनु, त्यहीँ लिइदिनु।
एकदम दामी,
ए बटर स्कच, बटर स्कच। ओहो thank you. ल मैतिर आउँदैछ त। अनि म
साह्रै मिठो।
अनि हजुरको त मार्क्सले पहिला खाएछु त।
खानुहुन्छ यो? 13औँ बर्थडे भएको हुनाले, 13औँ बर्थडे भएको हुनाले 13वटा सबै श्रमदातालाई पुगोस् भनेर हो क्या।
हुन्छ हुन्छ।
कस्तो मिठो है।
पत्रकार मित्रहरूलाई एकछिन हजुरलाई काटेको कारणले ध्यान आकर्षण गराउन चाहे। यहाँ अलिकति भेष
ल त होइन, ह्याप्पी बर्थडे भन्नु पर्यो नि त।
मैले अघि भनिसकेँ,
लेखेर पठाउनु भएन, त्यस कारणले गर्दा यहाँ हजुरहरूले एकछिन यहाँ लाइभ दिन पर्यो।
कस्तो दामी।
हजुर केक लिन आउनु न।
यहाँ उपक्रमका पत्रकार मित्रहरूलाई यहाँ आइदिनु होला।
आज श्रमदाताले खाए केक थपी थपी,
सबैले जसको नाम भन्छु उहाँहरू यहाँ भेट लिएर पनि उपस्थित भइदिनु होला।
हजुरलाई केक लिनु किन? बटर स्कच थोरै। एनिवे सबैजनाले बर्थडे विस गरिदिनु होला। Thank you so much, हेरेर साथ दिनुभयो, सपोर्ट गर्नुभयो।
मिना नाना
ह्याप्पी बर्थडे भनेर सबैजनाले विस गरिदिनु होला।
साह्रै मिठो,
हाम्रो नानी
चिसो पर्यो। ल आज हाम्रो पाउलिना भतिजीलाई ह्याप्पी बर्थडे पाउलिना, लास्ट अन्तिममा पनि फेरि पनि।
यहाँलाई फेरि पनि म यहाँ जोड्न चाहेँ, यहाँ सरिता सुब्बा हुनुहुन्छ धरान 13, उहाँ चाहिँ हालमा हङकङ हुनुहुन्छ।
हजुर
उहाँले चाहिँ यहाँ हामी श्रम गर्ने श्रमदाताहरूलाई नामै
खाएँ भयो।
एउटा नामै चाहिँ लेखेर लिस्ट पठाउनु भएको रहेछ उहाँहरूले। त्यस कारणले गर्दा म यहाँ उहाँहरूको नाम सरासर भन्न जान्छु। यहाँ हाम्रो दिदी हुनुहुन्छ, कमला दिदी, उहाँले दिनुहुन्छ, तपाईँहरूले आफ्नो आफ्नो भेस्ट लिएर जानुहोला। यहाँलाई यति हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अब फर्स्टमा छ प्रसाद राई, प्रसाद राई, प्रसाद राई, प्रसाद राई।
दाजु यो कसकोबाट हो?
यो सरिता सुब्बा, उहाँ धरान 13को हुनुहुन्छ र हाल चाहिँ हङकङमा हुनुहुन्छ। यता यता ल्याइदिनु होला। त्यसै गरी दिपेश स्याम्पू, दिपेश स्याम्पू, दिपेश स्याम्पू, सरिता सुब्बा, उहाँ हुनुहुन्छ हङकङमा, यहाँ चाहिँ धरान 13 छ।
दिवेश यता हेर्नु पर्यो।
त्यसै गरी मेरै नाम छ दिनेश राईको पनि छ, म अहिले लिइहाल्छु, यहाँ दिदीले राखिदिनु होला। त्यस पछाडि आएको छ कमान सिंह राई, कमान सिंह, पत्रकार कमान सिंह कहाँ हुनुहुन्छ, उहाँ पनि आइदिनु होला। त्यसै गरी हाम्रो सत्य घलेजी, सत्य घलेजी हुनुहुन्छ।
यहाँ म त्यस्तै भएर।
त्यसै गरी सत्य घले पछाडि हुन्छ दिल्ली मगर, दिल्ली मगर, दिल्ली मगर, दिल्ली मगर।
पर्दैन थियो होइन मलाई त यहाँ भन्नु त। यो चाहिँ मैले लिइहालेँ तर अप्ठ्यारो लाग्छ नपठाइदिनु।
त्यसै गरी हुनुहुन्छ शङ्करमान तामाङ। शङ्करमानजी कहाँ हुनुहुन्छ? शङ्करमान तामाङजी हुनुहुन्छ? शङ्करमान तामाङ हजुरको यहाँ भेस्ट आएको छ, हजुर रिसिभ गरिदिनु होला। हजुर यता आएर ल्याइदिनु होला शङ्करमान तामाङ। ल,
शङ्कर भाइ
त्यस पछाडि हुनुहुन्छ प्रेम श्रेष्ठ। प्रेम श्रेष्ठ हुनुहुन्छ। प्रेम श्रेष्ठ आज आउनु भएको छैन, उहाँको चाहिँ कसैले ल्याइदिने, प्रेम श्रेष्ठको नजिक तपाईँ हुनुहुन्छ, आउनु ल्याइदिनु, उहाँलाई लगेर भरे पुऱ्याइदिनु होला।
ल बधाई छ।
के हो?
यो भेस्ट उहाँ प्रेम श्रेष्ठको नाममा आएको छ, ल्याइदिनु होला। अगाडि जानु न, त्यहाँ ल्याइदिनु। उहीँ हो प्रेम श्रेष्ठ, उहीँको हो, मेरो भइसक्यो, मेरो त यता कता छ, राखिदिनु मलाई। ल, यति नै थियो। यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो टिमको तर्फबाट, हामी सम्पूर्णको तर्फबाट र मेयर साहबको तर्फबाट यहाँहरूलाई हामीलाई चाहिँ एउटा सहयोग, एउटा चाहिँ हौसला स्वरूप दिनुभयो। यसमा धेरै धेरै म लगायत मेरा टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहे र सम्पूर्णले कोकाको पाइप, कोका टूको पाइप बोक्नुमा साथ दिनुहुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै कुरा मैले अघि पनि भनिसकेको छु र अब पनि भन्न म काम गर्नुपर्छ, धेरै चाहिँ वक्तव्य मात्रै होइन भन्ने हाम्रो निर्णय अनुसार हामी कामतिर लागौँ भन्ने कुरा फेरि पनि दोहोऱ्याएर भन्ने छु। हस् त, धन्यवाद, thank you.